हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि स्वरोजगार लघुवित्त विकास बैंक लिमिटेडले चाहिँ धेरै सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। विज्ञापनबारे सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भ्याकेन्सीमा सजिलैसँग तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। कर्मचारी आवश्यकता भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 25 गते प्रकाशन भएको विज्ञापन हो यो। बनेपा 5 काभ्रेपलाञ्चोक स्थित केन्द्रीय कार्यालय भएको यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तपसिलमा उल्लेखित पदहरूमा कर्मचारीहरू नियुक्त गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकले आफूले प्राप्त गरेको नेपाली नागरिकताको प्रतिलिपि, आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो एक प्रति, आवेदन फारम, लिखित निवेदनको साथै बायोडाटा सङ्कलन गरी यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र भ्याकेन्सी slbsl@gmail.com मा वा यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा 5 काभ्रेपलाञ्चोकमा प्राप्त हुने गरी आवेदन गर्नुहुन दरखास्त आह्वान गरिन्छ। रित नपुगी वा म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन भनी दिएको छ। तपसिल भनेर दिएको छ। पद विवरण प्रबन्धक र सहायक प्रबन्धक, विज्ञापन नम्बर 1 र 2, आवश्यक सङ्ख्या प्रबन्धक 1 जना, सहायक प्रबन्धक 1 जना, श्रेणी व्यवस्थापकीय, सेवाको किसिम स्थायी, न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। स्नातकोत्तर वा सोसरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ वा स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनी चाहिँ दिएको छ। पद विवरण वरिष्ठ अधिकृत, अधिकृत, सहायक अधिकृत, विज्ञापन नम्बर 3, 4 र 5, वरिष्ठ अधिकृत 2 जना, अधिकृत 1 जना, सहायक अधिकृत 2 जना गरी माग गरेको छ। श्रेणी अधिकृत, सेवाको किसिम स्थायी वा करार भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण भएको वा प्रवीणता प्रमाणपत्र वा सोसरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा चाहिँ 5 वर्ष कार्य अनुभव भएको हुनुपर्छ भनी दिएको छ। पद विवरण सुपरभाइजर, वरिष्ठ सहायक, सहायक, विज्ञापन नम्बर 6, 7 र 8, सुपरभाइजर केही र वरिष्ठ सहायक पनि केही, सहायक केही गरी माग गरेको छ। श्रेणी सहायक, सेवाको किसिम स्थायी, यसको लागि न्यूनतम शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण भएको वा एसएलसी वा एसईई वा सोसरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा चाहिँ 5 वर्ष कार्य अनुभव भएको हुनुपर्छ भनी दिएको छ। पद विवरण कनिष्ठ सहायक र सहायक प्रशासी, विज्ञापन नम्बर 9 र 10, माग सङ्ख्या कनिष्ठ सहायक केही र सहायक प्रशासी केही गरी माग गरेको छ। श्रेणी सहायक, सेवाको किसिम कनिष्ठ सहायक स्थायी वा करार र प्रशासी सहायक चाहिँ करारमा मात्र माग गरेको छ। न्यूनतम शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई सोसरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यसको लागि कुनै पनि अनुभव चाहिँदैन। अधिकृत श्रेणी अन्तर्गत software, networking, database, SQL, infrastructure handling आदि सम्बन्धी विषयमा स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण गरी कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। 5 नम्बरमा दिएको छ परीक्षाको किसिम लिखित वा अन्तर्वार्ता वा दुवै हुनेछ भनी दिएको छ। 6 नम्बरमा दिएको छ उमेरको हद व्यवस्थापकीय श्रेणीमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत श्रेणीमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक श्रेणीमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा थप 5 वर्ष हुनेछ, तर लघुवित्त क्षेत्रमा 6 महिनाको अनुभवीलाई उमेरको हद लाग्ने छैन भनिदिएको छ। 7 नम्बरमा दिएको छ कार्यक्षेत्र वित्तीय संस्थाको कार्यक्षेत्रभित्र रहनेछ भनी दिएको छ। 8मा दिएको छ परीक्षणकाल तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। 9 नम्बरमा दिएको छ प्रशिक्षार्थीको छनौट सूचीमा परेका उम्मेदवारलाई परीक्षाको सूचना www.slbbl.com.np बाट प्रकाशन गरी जानकारी गराइनेछ भनी दिएको छ। 10 नम्बरमा आवेदन फारम तथा पाठ्यक्रम www.slbbl.com.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। 11 नम्बरमा कर्मचारी छनौट सम्बन्धी अधिकार वित्तीय संस्थामा निहित हुनेछ भनी दिएको छ। यसको केन्द्रीय कार्यालय बनेपा 5 काभ्रेपलाञ्चोकमा रहेको छ। सो आजलाई यति नै। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।